रुखको बोलोमाथि ज्यानको बाजी, रोङ्गो गगुने गाउँका विद्यार्थीको दैनिक सङ्घर्ष। कालेबुङ जिल्लाको गोरुबथान खण्ड अन्तर्गत रोङ्गोको गगुने गाउँमा आजको आधुनिक युगमा पनि विकासको नाम निशाना देखिएको छैन। यहाँका विद्यार्थीहरू आधारभूत पूर्वाधारको अभावमा दैनिक रूपमा खोलामाथि राखिएको रुखको बोलो लगबाट ज्यान जोखिममा राखेर विद्यालय जान बाध्य छन्। बर्खायाममा खोलाको बहाव बढ्दा यो यात्रा जीवन मरणको सवाल बन्ने गरेको छ, जसले गर्दा विद्यार्थी, अभिभावक र स्थानीयवासीहरू सधैँ गम्भीर चिन्ता र त्रासको वातावरणमा जिउन विवश छन्। चुनावका बेला ठूला ठूला आश्वासन लिएर आउने नेताहरू चुनाव सकिएपछि हराउने गरेको भन्दै स्थानीय अभिभावकहरूले सरकार समक्ष भावुक आक्रोश पोखेका छन्। उनीहरू भन्छन्, "हामी पनि यही देशका भोटर कार्डधारी नागरिक हौँ। हामीलाई ठूला आश्वासन होइन, हाम्रा नानीहरूको भविष्य सुरक्षित गर्न एउटा स्थायी पुल र सडक निर्माण गरिदिए पुग्छ। प्रत्येक दिन विद्यालय जाने यो यात्रा विद्यार्थीका लागि एउटा ठूलो सङ्घर्ष बनेको छ। स्थानीयवासीहरूले सम्बन्धित निकायसँग तत्काल स्थायी पुल र सडक निर्माण गरी बालबालिकाको सुरक्षित भविष्य र शिक्षाको अधिकार सुनिश्चित गर्न जोरदार माग गरेका छन्।
हाम्रो चाहिँ समस्या भन्ने चाहिँ बाटो र अहिले यो पानी।
नमस्ते, हामी चाहिँ गोगुनेको, अनि हामी स्कुल जानुपर्छ, साह्रै गाह्रो पर्छ यो बाटोमा।
नमस्ते, म गगुने बासिन्दा। हाम्रो चाहिँ बाटो र पुल साह्रै समस्या छ। पुल मुराको छ, त्यहाँबाट चिप्लिनु पनि सक्छ। खोला बढेर पानी पर्दा ठुलो हुन्छ खोला, पुलबाट माथिबाट जान्छ। सानो नानी छ, घरदेखि 2 किलोमिटर चाहिँ हिँडेर जानुपर्छ। त्यहाँदेखि नि फेरि आउँदाखेरि नि साह्रो पर्छ। बाटोहरू जुका जुका बाटो छैन, बाटो यस्तो छ, हिँड्नुमा पुरा समस्या छ हाम्रो। स्कुल आउजाउ गर्नु, रासिन बोक्नुदेखिको लिएर समस्या पर्छ हामीलाई। सरकारले यो बाटो र पुल चाहिँ हामीलाई बनाइदिएको भए राम्रो हुन्थ्यो।
हाम्रो चाहिँ समस्या भन्ने चाहिँ बाटोको हो। बाटो र अहिले यो पानी बर्खाको मौसममा चाहिँ खोला पुल हो कलपट अब छैन हाम्रो पुल होइन। नानीहरू स्कुलहरू जाँदाखेरि साह्रो छ, अप्ठ्यारो छ नि त। तपाईँले पनि देख्नुभयो होइन, अघि आउनुहुँदा कस्तो छ बाटो अन्त। पुल छैन। पुल चाहिँ अब उहिले चाहिँ बनाइदिन्छु बनाइदिन्छु भनेर पनि बनाइदिएन हामीहरू, त्यो भइरहेछ। असुविधा चाहिँ पुल नभएर साह्रो असुविधै छ। नानीहरू स्कुल जानु आउनु हामीलाई रासिन पानीहरू उतैबाट ल्याएर खानुपर्छ, पुलले असुविधै छ।
नमस्ते, अब यहाँनिर म गोगुनेबाट बोलेको वीरकुमार राई हो, भोटर आइडी भएको मान्छे हो। यहाँ बसेको म सानो 3 वर्षदेखि बसेको, अहिले 40-45 वर्ष पुगिसक्यो। अनि यहाँनिर अब हामीलाई भोट माग्नु आउँछ, आज ल्याइदिन्छु भोलि ल्याइदिन्छु बाटो पुल भनेर हामीलाई यताउता गरेर लन्ड्याएर यहाँनिर हामीलाई सरकारले के दियो? हामीलाई सरकारले दिनु खोज्छ, तर आउँछ बाटोमा कप्लाकै, आउँछ बाटोमा कप्लाकै, त्यसो त हामीले मन पर्दैन। अनि त्यसले गर्दाखेरि यहाँनिर हामीलाई मेन कुरो त हामीलाई बाटो, यो त्यो ब्रिज हाम्रो पुल, त्यो पुल बनाइदिन्छु भनेर हामीलाई यति नमिठो झुक्कायो। अन्त त्यसले गर्दाखेरि मलाई यस्तो बनाउनु त मन पनि थिएन हो, र पनि आज चाहिँ मलाई बोल्नु कर लागेको हो। हाम्रो नानीहरू कस्तो बिजोगले हिँड्दैछ, कसरी हिँड्दैछ। अस्ति नानी बाटोमा लडेर त्यो खोलामा तर्दाखेरि लडेर अहिले बिमारी छ नानी पनि, स्कुल पनि जानु सकेन, आज दिन फेरि जान्छ होला। त्यही भएर अब अरूले बुझ्ने बेलामा अब सरकारले बुझ्ने पर्ने, त्यो त अब उनीहरूले हामीलाई भनेको थियो बनाइदिन्छु, आज बनाइदिन्छु भोलि बनाइदिन्छु भनेर हामीलाई निकालेको त्यहाँनिर, हामीलाई दे कि भोट, हामीलाई they vote भनेर। तर अब त्यो गरिदिएको छैन अहिलेसम्म। अब हामीलाई त्यसमा अब धेरै गुनासो छ, दुःख छ हामीलाई। अब के गर्नु, अब दुःख सुख अब त्यो खोलामा हामी पनि त अब तर्नु साह्रो पर्छ, त्यो नानीहरू कसरी हिँड्दै होला, अब बोकेर खानुपर्छ, त्यतैबाट त्यही बाटो हिँड्नुपर्छ। किन अब मान्छेको छेउमा किन अब दुश्मनी हुनु, किन यस्तो गरिरहनु भन्नुभन्दा त्योभन्दा अगाडि उनीहरूले पुऱ्याइदिएको भए त अब हामीले के गर्नु थियो र। अब त्यसो त्यति भन्दै अब के भन्नु, अब अरू त छैन अब मेरोबाट गुनासो, त्यति नै हो मेरो गुनासो चाहिँ।